यही असोज 11 र 12 गते दुई दिन परेको अविरल वर्षाले देशभरको जनजीवन प्रभावित बन्यो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानले वितण्ड नै मचायो। बाढी, पहिरो र डुबानले बितण्डा मच्चाएको 2 हप्ता पुग्ने लाग्दा समेत पीडित जनताले अझै राहतको श्वास फेर्न सकिरहेका छैनन्। सरकारका मन्त्रीहरू भने पीडित जनताको पीडामा मल्लम लगाउने नाममा बल्ल आएर प्रभावित क्षेत्रको अनुगमनमा निस्कन थालेका छन्। विपदका बेला काम गर्न नसकेको भन्दै चर्को आलोचना खेपिरहेका गृहमन्त्री रमेश लेखक प्रभावित क्षेत्रको अनुगमनका लागि सोमबार काभ्रेपलाञ्चोक जिल्लाको विभिन्न ठाउँमा पुगेका थिए। त्यस क्रममा उनले बाढी पहिरोबाट क्षतिग्रस्त पनौती नगरपालिका 12 भूमेडाँडा र बेथानचोक गाउँपालिका 4 चलालको निरीक्षण गरेका थिए। सोमबार काभ्रेपलाञ्चोकका विभिन्न क्षेत्र अनुगमन गरेका लेखकले मंगलबार भने सिन्धुली जिल्लाको प्रभावित क्षेत्रहरूमा निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा बाढी पहिरोले अवरुद्ध बीपी राजमार्ग एक हप्ताभित्र अस्थायी रूपमा सञ्चालनमा आउने गृहमन्त्री रमेश लेखकले बताएका छन्। सडक विभाग र सेनाले राजमार्ग खुलाउने कार्य गरिरहेको जानकारी दिँदै मन्त्री लेखकले अबको एक साताभित्र डाइभर्जन सहित विपदका कारण अवरुद्ध बीपी राजमार्ग सवारी चलाउने व्यवस्था गरिने बताएका हुन्।
नेपाली सेनाका अधिकारीहरूले अति राम्रोसँग विषयवस्तु राख्नु भएको छ। सिन्धुली र रामेछापको प्रमुख जिल्ला अधिकारीजीहरूले सबै कुरा राख्नु भएको छ। अब जस्तो बोटको कुरा उठाउनु भएको छ, अनिलजी तपाईँ ठिक राख्नुहोस् है, बोट चाहिँ त तुरन्त तपाईँलाई उपलब्ध गराइनेछ। अरू के भन्नुभयो?
तिरपालहरू चाहिँ थप
तिरपालहरू भन्नुभएको छ। तिरपालहरू सकेसम्म चाहिँ त आजै पनि चाहिँ त एयरलिफ्ट गरेर आइसकेको छ होइन, त्यो गर्नुहोस्।
त्यो त आइ नै सकेको छ, मैले गाडीबाट त्यही आएको छ।
र चाहिँ त अरू पनि के समस्या भयो भने स्थानीय तहबाट समाधान गर्ने समस्या स्थानीय तहबाट गर्ने, प्रदेशले गर्ने प्रदेशले गर्ने, जिल्ला विपद व्यवस्थापनले गर्न सक्ने उसले गर्ने। अरू चाहिँ त्यो के भने सङ्घले के गर्नुपर्छ तपाईँहरू भन्नुहोला। र एउटा अर्को कुरा चाहिँ त यो पूर्ण क्षति भएको जुन घरहरू छ।
गृहमन्त्री लेखक मात्रै होइनन्, रक्षामन्त्री मानवीर राई पनि विपदको तहस नहस बनाएको ठाउँहरूको अनुगमनमा निस्किएका छन्। यस्तै विभिन्न दलका नेताहरूदेखि सांसदहरूसम्मले पनि बाढी, डुबान र पहिरो प्रभावित क्षेत्रको अनुगमन र निरीक्षण गरिरहेका छन्। सिन्धुली, सिन्धुपाल्चोक र ललितपुरको केही क्षेत्रमा गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षामन्त्री मानवीर राई र प्रधान सेनापति अशोकराज सिग्देल सहितको टोली बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमन गरिरहेको छ। तर वर्षाले बितण्डा मच्चाएको लामो समयपछि मन्त्रीहरू अनुगमनमा निस्किएको विषयमा भने चर्को आलोचना भइरहेको छ। हालैको बाढी पहिरोले काभ्रेपलाञ्चोकको 11,680 रोपनी क्षेत्रफलमा लगाएको बालीमा क्षति पुगेको छ। बाढी पहिरोले जिल्लाका 13वटै स्थानीय तहका उक्त क्षेत्रफलमा लगाइएको धान, मकै, आलु, तरकारी लगायत अन्य बालीमा क्षति पुगेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।